शेखर कोइराला यो भाँडभैलो किन गर्दैछन्? मुख्य शक्ति त काङ्ग्रेसको देउपासँगै छ, अनि शेखरले रहर मात्रै गरेर समीकरण बदलिन्छ त भने नि, यो बुझि नसक्नु कुरा छ। यत्रो छटपटाट शेखर कोइरालामा किन छ? थर्काउने हप्काउने एउटा त हद हुँदैन। अहिले जे भइरहेछ त्यो हामीले अनुमान गर्न सकेका थियौँ र यसको परिणाम के हुन्छ हामीले बुझेका छौँ त। समाप्त भएपछि मात्रै थाहा हुन्छ यिनीहरूलाई हामीले के गर्यौँ भनेर। धेरै तल आयो नि प्रधानमन्त्रीको पद तल आयो नि। डोनाल्ड ट्रम्पको शैली हेर्ने हो भनेदेखि कुटाकुट पनि हुनसक्छ त्यहाँ। पुटिनमाथि त वारेन्टै छ क्यारे। खतरनाक एउटा मुठभेडपूर्ण भेटघाट हो नि त यो। के गर्दा सप्ठ्यारोमा जान्छ त? यहाँ आएर चाहिँ गैला फुट्ला जस्तो देखियो। ऋणम कृत्वा घृतम पिबेत नहुने यिनीहरू। हाम्रै पनि त 28 खरबको ऋण भन्दैछन्, प्रधानमन्त्री सुट लाएर हिँड्दैछन्, लाज लाग्नुपर्ने होइन। टिम विद्रोह गर्नको लागि तयार हुनुपर्छ भन्ने त उनै हुन्। बङ्गलादेशको आइल्यान्डमा त जबरजस्ती आएर सेना बस्यो भने यहाँ त के उसले जे चाह्यो त्यो कुरा हुन्छ। त्यसकारण यसको सम्पूर्ण जिम्मेवारी माओवादीले लिनुपर्छ, जसको कारणले एमसिसी आएको छ। भिजिट भिसा मार्फत विदेशीहरूको लागि अन्तर्राष्ट्रिय एयरपोर्ट हब भएको भन्ने छ, यसको असर के पर्छ भन्ने कुरा यिनीहरूलाई थाहा छ त। गङ्गालालको भिसी पनि मेरै लबीको हुनु पर्यो। यस्तो यसरी देश चल्छ?
रवि लामिछानेलाई काठमाडौँ ल्याउने तयारी भन्ने कुरा पनि।
तर किन राख्ने किन ल्याउने भन्ने प्रश्न त चाहियो नि त। ल्याउने हो भने ल्याइहाल्नु, उहीँ राख्ने हो भनेदेखि कारण खुलाउनु।
चीन र भारत ठ्याक्कै एक ठाउँ आउने परिस्थिति बनिसकेको हो अहिलेको।
अब इन्टरनेसनल्ली हामीले कुनै आवाज दिन सक्ने स्ट्रेन्थ नै अब अहिले हामीसँग रहेन।
डाक्टर साहब स्वागत छ।
ल धन्यवाद।
डाक्टर साहब, राष्ट्रपतिले चीन भ्रमण गर्न मान्नु भएन, त्यसकारण सम्मेलनमा प्रधानमन्त्री नै जानुपर्ने स्थिति आयो भन्ने चर्चा छ। भारत भ्रमणका कुरासँगै त्योभन्दा अगाडि चीन भ्रमण, त्यहाँ गएर सी जिनपिङसँग पनि भेट्ने, मोदी पनि त्यहाँ पुग्ने भन्ने खालको कुरा अहिले चर्चामा व्यापक रूपमा उठेको छ। प्रधानमन्त्री त्यता जाने तयारीमा हुनुहुन्छ। यो भ्रमणले ठोस राजनीतिक सन्देश या द्विपक्षीय हितका निम्ति नयाँ पहल कदमी केही लिन सक्छ ओलीको यो चीन भ्रमणले, अब हुने चीन भ्रमणले?
अब त्यो राष्ट्रपतिले नभ्रमण गर्ने अनि प्रधानमन्त्रीले गर्ने भन्ने पनि हास्यास्पद छ। किनभने अब त्यो राष्ट्रपति तहको हो भने राष्ट्रपति नै जाने कुरा आउँछ, प्रधानमन्त्री तहको भने प्रधानमन्त्री नै जाने कुरा आउँछ। अब खालि अमेरिकाले र युकेले भोलि भिसा दिँदैन भन्ने डरले राष्ट्रपति नगएका हुन् भन्ने त्यो खेदजनक छ र लज्जास्पद पनि हो। अमेरिकाको भिसा पाइँदैन भन्दैमा कोरियाकै भ्रमण नगर्ने भन्ने कुरा छ नि त यहाँ। अब चाइनाको भ्रमण गरेपछि त कम्युनिस्ट कन्ट्री हो, मैले कम्युनिजममा पिएचडी गरेपछि कम्युनिस्ट भइहाल्ने, फेरि माओवादी लडाकु चाहिँ काङ्ग्रेस भइहाल्यो, फेरि त्यस्तो किसिमको सोचाइले कहीँ पुगिन्छ र भने के हिसाबले यस्तो कुरा भन्छन् मान्छेले? यो हास्यास्पद छ पहिलो कुरा। दोस्रो कुरा, राष्ट्रपतिले नमानेपछि प्रधानमन्त्री गएको भन्ने कुरा आधिकारिक नहुनुपर्छ। तेस्रो कुरा, यसरी राष्ट्रपतिको ठाउँमा प्रधानमन्त्री जानाले त्यस भ्रमणको मर्म धर्म बढ्छ भन्ने पनि लाग्दैन मलाई। अब यस्तो किसिमको हास्यास्पद हरकत यिनीहरू किन गरिरहेछन्? हुन त यिनीहरू लो लेभलका मान्छे भएको हुनाले जे पनि भन्छन् जे पनि गर्छन्। अब प्रधानमन्त्री रवि लामिछानेको बारेमा सदनमा जे टिप्पणी गरे त्यो त धेरै तल्लो टिप्पणी भयो नि त। रवि लामिछानेमा त्यो चारित्रिक समस्या छ भन्ने कुरा सत्य हो, तर प्रधानमन्त्री तहबाट त्यसको बतखुवाई सदनमै हुनु भनेको त त्यो त अकल्पनीय कुरा हो नि। रासपावालाले पनि त्यसलाई सुनेको नसुने गरे, किनभने क्यारेक्टर पनि पोलिटिक्समा चाहिन्छ भन्ने कुराको पनि त्यो धोतक हो। तर हामीले सबै कुरा घुमाउँदै गयौँ र जे गरे नि हुन्छ भन्ने ठाउँमा आइपुग्यौँ, त्यो त सही होइन नि त। कसै न कसैले त गलत आवाजलाई त प्रतिकार गर्नु पर्यो नि त। त्यस कारणले मलाई चाहिँ यो सब कुरा सुन्दा पत्यारै लागेको छैन। अब के सोचेर के बुझेर उनीहरूले त्यो गरिराखेका छन् त्यो कुरा म भन्न सक्दिनँ।
त्यो एउटा कुरा भयो। तर यसले अब यो भ्रमणले खास तात्विक अर्थ महत्त्व के राख्छ? सी जिनपिङसँग भेट्ने, मोदीसँग पनि त्यहाँ भेट हुने भन्ने खालका कुराहरू पनि सँगसँगै आइराखेका छन्। यसले खास द्विपक्षीय त्रिपक्षीय हितका निम्ति केही फलदायी परिणाम दिन्छ नेपालका लागि यो भ्रमणले?
मूलत हुँदैन क्या त्यो चाहिँ। पहिलो कुरा त एजेन्डामा आधारित हुन्छ। वार्ता भनेको द्विपक्षीय त्रिपक्षीय त्यो एजेन्डामा चाहिँ निर्भर गर्ने हुन्छ। त्यस्ता एजेन्डा के हुन् र के विषयमा कुराकानी गर्ने त त्यहाँ हामी बाटोमा हिँड्दै गरेको दुईजना मान्छे भेटिएर कुराकानी गरे जस्तो त होइन नि त। यहीँ एउटा मन्त्रीसँग पनि कसैले बोल्न चाह्यो भने बाटा बाटा बोलचाल हुन्छ र जहीँ तहीँ बोलचाल हुन्छ र त्यसका प्रक्रियाहरू हुँदैनन् र सब कुरा हुन्छन् नि त। तर यहाँ चाहिँ जे गरे नि हुन्छ जे भने नि हुन्छ भन्ने जुन अपसंस्कृति व्याप्त भयो त्यसले यो कुरा भइराखेको छ। अब अर्को कुरा चाहिँ यसमा हिजो विद्या भण्डारीको चीन भ्रमण हुँदा अब विद्यालाई चीनले बोलायो, केपी ओली विरुद्ध खन्याउँछ, अब केपी ओली सिद्धिन्छन् भन्थे। अब तिनै केपी ओलीको भ्रमण त्यहाँ भएपछि 10 किसिमको डेढ अकल लाउन खोज्छन्, त्यस्तो हचुवा कुरा गर्नु मिल्दैन नि त। त्यस कारण पहिला हामीलाई एजेन्डा चाहियो, किन भ्रमण गर्ने, ती भ्रमणका चाहिँ विषयवस्तु के छन्, को कोसँग भेट हुने, किन भेट हुने, हुने कि नहुने। यही भएर त नि हरेक प्रधानमन्त्रीका भ्रमणहरू विवादित भएका छन् त। न्युयोर्क गयो, त्यहीँ कालो मोचो लाउँछु भने, त्यसकारण नेपाली समुदायसँगको बातचित रोकियो भन्ने कुरा भयो। स्पेन गयो, त्यहीँ मानव तस्करी भयो भन्ने कुरा भयो। तर तुर्कमेनिस्तानमा गयो, त्यहाँ किन गएका भन्ने कुराको बारेमा विचार विमर्श नै भएन। यो त धेरै तल आयो नि, प्रधानमन्त्रीको पद तल आएन। यो त मैले देख्दाखेरि लज्जास्पद कुरा हो। यस्तो कुरा कसरी गर्छ गोर्खा, त्यो मैले बुझिनँ।
डाक्टर साहब, यो अहिले जुन चीन भारत एक ठाउँ आउने या एउटा खालको समीकरण बन्दैछ भन्ने खालको कुरा जुन छ, त्यसलाई लिएर यो त्यो त्यतापट्टि केन्द्रित हुन सक्छ। यो भ्रमणले त्यो सन्देश दिने अर्को पाटो पनि यसले यो सम्मेलनले त्यो सन्देश दिन चाहेको हुनुपर्छ भन्नेहरू पनि छन्। चीन र भारत ठ्याक्कै एक ठाउँ आउने परिस्थिति बनिसकेको हो अहिलेको सन्दर्भमा?
अनि त्यो त अब नेसनल इन्ट्रेस्टमा ठुला राष्ट्रहरूले चाहिँ निदो गर्छन्। जस्तो जेलेन्स्की र डोनाल्ड ट्रम्पको बिचमा जुन किसिमको पँधेरे झगडा हामीले देख्यौँ, त्यसपछि डोनाल्ड ट्रम्पले जेलेन्स्कीलाई बोक्छन् भन्ने अनुमान थियो र हामीसँग, अहिले त बोकिरहेछ त अनि।
बोकिरहेको
त्यसकारण के हुन्छ कसो हुन्छ भन्ने कुरा चाहिँ समयले निर्धारण गर्छ। जहाँसम्म हाम्रो नेपालको कुरा छ, हामी त अब युक्रेनको पक्षमा छौँ, हाम्रो सरकारको नीति त्यो हो। अब अहिले भारत चाहिँ रुसको निकट उभिराखेको स्थिति छ। अनि यो सब कुरामा सोच्न नसक्ने नेतृत्वको भ्रमण, मसँग कल एउटा राजदूतले कुरा गर्दा भनिरहेको थियो, अब इन्टरनेसनल्ली हामीले कुनै आवाज दिन सक्ने स्ट्रेन्थ नै अब अहिले हामीसँग रहेन। जुन कुरा विगत कालमा थियो, युएनमा थियो, सार्कमा थियो, असंलग्नमा थियो, हाम्रो एउटा भोइस थियो क्या, नेपाल भन्ने कुरा हुन्थ्यो। अहिले त त्यो नेपाल भन्ने त कहीँ पनि प्रेजेन्स छैन नि त। त्यस्तो प्रेजेन्सलेस मुलुकले अब हठात हुन गएको यो भ्रमणमा भाइकै भनेअनुसार पनि राष्ट्रपतिले गर्नुपर्ने भ्रमण, अब राष्ट्रपतिले भ्रमण गर्ने, राष्ट्रपतिसँग त कुनै कार्यकारी अधिकारी हुँदैन नेपालमा त। त्यो राष्ट्रपतिको त तीर्थाटन जस्तो मात्रै हुन्छ। तीर्थाटन जस्तो भ्रमणले एउटा अवस्थामा रिलेसनलाई टाइअप गर्न भूमिका खेल्छ। त्यो के भने ती नेताहरूको बिचमा चाहिँ विश्वासको वातावरण अनि पारस्परिक आदान प्रदानको विगत भएको अवस्थामा त्यो हुन्छ। तर हाम्रो नेपालको त कुनै स्ट्रेन्थै छैन अहिले। अब उनीहरूले कुनै एउटा भरपर्दो परराष्ट्र मन्त्रीसम्म बनाउँदैनन्, त्यो हाइटको राजदूत पनि निर्माण गर्दैनन्। उनीहरू दलालहरूलाई लगेर राजदूत बनाइदिरहेको हुन्छ, मनोविदलाई लगेर परराष्ट्र मन्त्री बनाइदिरहेको हुन्छ। प्रधानमन्त्रीसँग कुनै अन्डरस्ट्यान्डिङ नोहाउ हुँदैन, अन्डरस्ट्यान्डिङ हुँदैन। अब त्यस्तो विषयले हामीले चाहेको कुरा हासिल गर्न सक्छ कि सक्दैन भनेर विचार विमर्श गर्नुकै म अर्थ केही देख्दिनँ। कि उनीहरूलाई मन नपरेको भने रिसाइहाल्छन्, उनीहरूको जय जयकार हामी गर्न सक्दैनौँ। त्यस कारण हामी एउटा सिनारियोसम्म देखाइदिन सक्छौँ। त्यहाँ जाँदाखेरि नेपालको भूमिका चाहिँ प्रजातान्त्रिक सरकारहरू, प्रजातन्त्रको उदयपछि हाम्रा सरकारका भूमिकाहरू र हाम्रो विदेश नीतिको कार्यपद्धति चाहिँ सङ्गतपूर्ण देखिएको छैन। राइट म्यान राइट प्लेस पनि छैन, व्यक्तित्व पनि छैन, राजदूतहरूकै व्यक्तित्व छैन। राजदूतको त व्यक्तित्व हुनु पऱ्यो न। अन्त एकचोटि यो ऋषि सुनकको पालामा हो कहिले हो, ओबामा युकेको राजदूत हुने भन्ने हल्ला थियो क्या। त्यस्तो खालको चाहिँ राजदूत बनाउने परिपाटीहरू पनि हुन्छ। तर हामी कहाँ त अब सिधै मेनपावरको दलाललाई पैसामा राजदूत पद बेच्छन्, नन प्रोफेसनल मान्छेलाई त्यो जिम्मेवारी दिन्छन्। नन प्रोफेसनल मान्छे अन्तर्राष्ट्रिय राजनीति नबुझ्नेलाई उनीहरू नातेदारीको आधारमा भन्नुभयो परराष्ट्र मन्त्री बनाउँछन्। अनि हामी यो भ्रमणमा के हुन्छ कि के हुँदैन भनेर चाहिँ विचार विमर्श गर्छौँ। त्यो त स्पष्टै छ नि, त्यसबाट केही पनि प्रतिफल आइपुग्दैन।
होइन, त्यो प्रतिफल आइपुग्छ पुग्दैन भन्ने भन्दा पनि मैले ओलीको भ्रमणले प्रतिफल हुन्छ हुँदैन भन्दा पनि चीन र भारत एक ठाउँ आउने स्थिति हो कि होइन अहिलेको भन्ने कोणमा सोधेको थिएँ डाक्टर साहब।
होइन, त्यो त उनीहरूको नेसनल इन्ट्रेस्टमा भर पर्छ, त्यो भन्न सक्छ। जस्तो मैले उदाहरण दिएँ नि त, जेलेन्स्की र डोनाल्ड ट्रम्पको जुन पँधेरे झगडा हामीले विश्वव्यापी रूपमा देख्यौँ टेलिभिजनको पर्दामा, अहिले जे भइरहेछ त्यो हामीले अनुमान गर्न सकेका थियौँ र अनुमान गर्ने विषय नै थिएन त्यहाँ। कुटाकुट गरौँला जस्तो छ त्यहाँ, तैँले लगा लुगासम्म भएन भनिरहेको छ एउटा हेड अफ the स्टेटलाई। तैँले भनेर हुन्छ म युद्धमा छु त्यस कारण यही लुगा लगाउँछु, मेरो मुलुक युद्धमा हुँदासम्म मेरो ड्रेस यही हो भन्यो उसले। सार्वभौम मुलुक हो भने यस्तो लुगा लगा भन्न मिल्छ र उसले? त्यो हदमा उनीहरूले झगडा गरे। अब अहिले उनीहरूकै बिचमा घाँटी जोडिएको छ र रुसलाई धम्काउला जस्तो गर्दैछ डोनाल्ड ट्रम्पले। अब भोलि के हुन्छ त? जस्तो इन्डियाले पनि आखिरी विचारको हिसाबले त अमेरिका र इन्डिया नजिक हुन्, उनीहरूको दूरी हुनुपर्ने कारण पनि देखिँदैन विचारको हिसाबले। अर्को बीजेपी चाहिँ हिजोदेखि अमेरिकासँग नजिक भन्थे विश्लेषकहरू, अब यहाँसम्म उनीहरूले खेलबाड गरे र एक अर्कालाई चाहिँ झुक्यानमा पारेर आफ्नो राष्ट्रिय स्वार्थ साध्ने कूटनीति खेले उनीहरूले। यहाँ आएर चाहिँ गैला फुट्ला जस्तो देखियो। अब अँध्यारोमा हाँडी फुटाउने जुन खेल हुन्छ नि, अँध्यारोमा लगाएर अब फुट्यो भने यी भन्ने कुरा आउँछ, फुटेन भने त सक्यो।
के भन्छन्?
त्यस्तै कुरा हो यो, जे पनि हुनसक्छ। किनभने खरबौँ अरबौँ होइन खरबौँको व्यापार रहेछ इन्डियाको अमेरिकासँग, र अमेरिका
ऋण त्यतै नै छ, फेरि ऋण पनि त्यतै नै छ, अमेरिकी ऋण पनि त चर्को छ नि त भारत।
ऋण त सबैभन्दा बढी ऋणी चाहिँ अमेरिकै छ, 37 ट्रिलियन डलर भन्ने छ ऋण त। यिनीहरू त ऋणैबाट त ऋणम कृत्वा घृतम पिबेत नहुने यिनीहरू। हाम्रै पनि त 28 खरबको ऋण भन्दैछन्, प्रधानमन्त्री सुट लाएर हिँड्दैछन्, लाज लाग्नुपर्ने होइन? यिनीहरूलाई लाजै लाग्दैन, अझ ऋण थपेका थपै छन्। बोक्नुपर्ने त हामीले होला नि त। हामीले यो आवाज दियौँ भने बढ्ता बोल्यो भनिदिन्छन् फेरि कमैयाहरू। त्यस कारणले यो अन्तर्राष्ट्रिय राजनीतिमा मुलुकले चाहिँ नेसनल इन्ट्रेस्टको आधारमा खेल खेल्छ। जस्तो अहिले चाहिँ डोनाल्ड ट्रम्पले के प्रेसर दिइरहेछ भने तिमीहरू चाहिँ इरान र रसियाबाट तेल नकिन, त्यसो गर्यो भने म चाहिँ ट्यारिफ लगाइदिन्छु। यो मागै अनधिकृत छ नि त, थर्काउने हप्काउने एउटा त हद हुँदैन, त्यो त हद नागेर अमेरिकाले माग गरिरहेछ नि त। त्यस्तो कुरा अझ अमेरिका, त्यसको असर त भोलि यहाँ पनि पर्छ नि। यहाँ अहिले यहाँका मान्छे सुतेर बसिरहेछन्, त्यसको भारतलाई पर्ने असर तेल, जस्तो तेलकै कुरा गरौँ न, सस्तो तेल रसियाबाट लिएर आइरहेछ, हामीले पनि सस्तो। यो बिचमा सबभन्दा महँगो हुनुपर्ने थियो पेट्रोलियम, सबभन्दा सस्तो छ। यही बिचमा भन्नु पऱ्यो हाम्रो आयल निगमले 47 अरबको ऋण थियो आयल निगमको। आयल निगमले त्यो ऋण तिर्छ, ऋणमुक्त भएर त्यो आत्मनिर्भर हुन्छ भन्ने कुरा मैले कहिले पनि कल्पना गरेको थिएन, तर भयो। यही अवधिमा कोरोना यही कालमा भयो, यो खाडी युद्ध यही कालमा भयो, युक्रेन रसिया युद्ध यही कालमा भइरहेछ, पेट्रोलियम सबभन्दा सस्तो पाइरहेछ भने कसरी त यो त रसियाको कृपा हो। अब भोलि चाहिँ भारतले मोड्यो अमेरिकाको दबाबमा आएर र रसियाको पेट्रोलियम किन्न छोड्यो भनेदेखि डबल मूल्य हामीले पनि तिर्नुपर्छ। यो हिसाबले हामी भारत हुँदै रसियाको पक्षमा उभिनुपर्नेमा हामी युक्रेनसँग छौँ। यहाँ त अमेरिकी एम्बेसीको अगाडिपट्टि हामी युक्रेनको साथमा छौँ भन्ने ब्यानरै टाँसेको हुन्थ्यो, अनि त्यसलाई हेरेर हामीले भित्र भिसा लिन जानुपर्ने हुन्थ्यो। त्यस्तो स्थिति थियो। त्यो अपरिपक्व होइन त्यो। त्यो हदमा चाहिँ हामीले चाहिँ कूटनीतिक एउटा व्यवहार गरेका छौँ। त्यस बापत त हामीले दण्डित हुनु नै छ नि, तर के हुन्छ त्यो अनिश्चय छ, अहिले भन्न सकिँदैन।
डाक्टर साहब, यही वरिपरिबाट पुटिन र ट्रम्पको वार्ता पनि गइराखेको छ। हिजोको समाचारलाई आधिकारिक मान्ने हो भने पुटिन चाहिँ ट्रम्पसँग वार्ता गर्न अमेरिका पुगेका छन्, प्रस्थान गरेका छन् भन्ने छ। अब यो बेला त्यो वार्ता चलिराखेको छ, त्यसले कस्तो सन्देश दिन खोजेको हो विश्वलाई, कतातिर जान्छ होला तपाईँको विचारमा?
अनि त्यो अब जेलेन्स्कीको सिनारियो मान्ने हो भनेदेखि त त्यो खतरनाक हुनसक्छ, बिचैबाट पनि त्यो वार्ता चाहिँ भाँडिन सक्छ। डोनाल्ड ट्रम्पको शैली हेर्ने हो भनेदेखि कुटाकुट पनि हुनसक्छ त्यहाँ। पुटिनमाथि त वारेन्टै छ क्यारे। खतरनाक एउटा मुठभेडपूर्ण भेटघाट हो नि त यो। पूर्वानुमान गर्न एकदमै गाह्रो छ। दुइटै शासकहरू भविष्यवाणी गर्न यो लायक छैनन्, उनीहरू के गर्छन् भन्न सकिँदैन। डोनाल्ड ट्रम्पको चाहिँ नीति के छ अरे भने यस्तो खालको भाँडभैलो र अस्तव्यस्तता खडा गर्ने अनि तीबाट समाधान निकाल्ने उनको यो नीति हुन्छ अरे। पहिला सबै भाँडभैलो गरिदिने अनि आफैले फेरि पछि वे आउट दिने। अब ऊ ठुलो छ, सबैले डराउनु पऱ्यो, जे भन्यो त्यो मानिहाल्नु पऱ्यो। त्यस कारण के हुन्छ त्यो भन्न सकिँदैन। हामी शुभकामना दिउँ, उनीहरूले चाहिँ फलदायी भेटवार्ता गरून्, विन विनमा गएर समस्यालाई समाधान गरून्, युक्रेन युद्ध रोकियोस्, अमेरिकाको जोर जबरजस्तीको शैली अगाडि नबढोस्। रसियामाथि त त्यसै पनि मैले त ज्यादती भएको छ, त्यो पुनर्विचार गर्न लायकको विषय। किन रसिया अनि पुटिन के अरे युक्रेन खनिएर कुटपिट गर्नु भनेको त्यो रसियाले मान्ने कुरा हुँदैन। त्यो यसले चाहिँ विश्वको शान्ति खबर गर्नुभन्दा अरू केही पनि कुरा गर्दैन। मेरो स्ट्रङ रिकमेन्डेसन के छ भने यो खेल अमेरिकाले खेल्नु हुँदैन, यो रोक्नुपर्छ। यो सकिसक्यो नि युक्रेन त, तर युक्रेन चाहिँ पाइपलाइन रहेछ युरोपको, त्यो गहुँ त्यहीँबाट जाँदो रहेछ, यो टोयलेट पेपर त्यहीँबाट जाँदो रहेछ। अब अहिले चाहिँ संसारको सबभन्दा महँगो चिप्स युक्रेनसँग रहेछ, लडाइँ त्यसको लागि रहेछ। हामी धेरैले त्यो कुरा बुझेकै छैन। अहिले त अर्कै कारणले युद्ध हुन्छ नि त, मिनेरियसलाई लिएर हुने हो नि अहिलेको युद्ध त। र कुटी कुटिकन त्यो लिन खोजेको अमेरिकाले। अब त्यो लियो भने रसियाले मान्छ त? कसरी मान्छ त्यो? त्यो कल्पना गर्न सकिँदैन नि। जस्तो हाम्रो मुस्ताङमा विदेशीहरूलाई जानै नदिने राजाले व्यवस्था गरेको थियो, अरू कडी कडाहरू राजाका थिए, त्यस कारणले त वीरेन्द्रको वंश विनाश भएको, त्यस्तो हुन्छ नि त। अब अहिले सबभन्दा धेरै विदेशी मुस्ताङमा छन् भन्ने मैले सुनेको छु। सहन्छ त चाइनाले? यसको परिणाम के हुन्छ हामीले बुझेका छौँ त। समाप्त भएपछि मात्रै थाहा हुन्छ यिनीहरूलाई हामीले के गर्यौँ भनेर। आखिर कोपमा त देश पर्छ नि त, भोलि सर्वसाधारण जनता पर्छ नि त। तर हामी त्यतातिर छैनौँ। माओवादी नेताहरूको जस्तो कि आफैले एमसिसी ल्यायो, आफै किताब लेखेर हिँड्छ। एमसिसीमा माओवादीको भन्दा अरूको हातै छैन। अमेरिकालाई खुसी पार्न त्यो नीति लिएको हो। किताब लेखेर चाहिँ क्रान्तिकारी पल्टिन खोज्छ, हामी त्यो किताब पढेर चाहिँ धारणा बनाउँछौँ। यो त बेवकुफी हो नि, त्यस्तो हुँदैन। पारदर्शी हुनुपर्छ। तर नेसनल इन्ट्रेस्टमा पारदर्शी अपारदर्शी त्यो कुरा ड्याम केयर। कसरी नेसनल इन्ट्रेस्ट चाहिँ हासिल हुन्छ त्यो चाहिँ शक्ति राष्ट्रहरूले, अरू राष्ट्रहरूले पनि, जस्तो बङ्गलादेशमा त्यति गरेर उनीहरूले चाहिँ हसिना वाजेदलाई डाँडो घटाए। अब अहिले त्यो टापुमा अमेरिकी सेना आएर बसिसक्यो भन्ने छ। अब त्यो हो भने चाइनालाई पनि त्यो उपयुक्त लाग्दैन, भारतलाई पनि त्यो उपयुक्त लाग्दैन, परोक्ष पाकिस्तानलाई पनि त्यसले असर गर्छ। के हुन्छ त भोलि? युनुस अन्सारीले शासन गर्न सक्छन् त्यहाँ? तर त्यसो गरिगरिकन चाहिँ हसिना वाजेदलाई त्यहाँबाट डाँडो कटाएको रहेछ भन्ने कुरा चाहिँ देखियो। त्यसो भने भोलि हाम्रो केपी ओलीलाई त्यही गर्नुपर्छ भन्ला कुनै अर्कोले, मिल्छ त? केपी ओलीसँग हाम्रो मनमुटाव हुनु आन्तरिक कुरा हो, तर हाम्रो देशको नेसनल इन्ट्रेस्टमाथिको खेलबाड त अर्कै कुरा हो नि त। तर त्यसमा हामी हिसाब किताब गर्दैनौँ। बस हामी हुनुपर्छ, म हुनुपर्छ, म हुनुपर्छ, म होइन मेरो स्वास्नी हुनुपर्छ, त्यो भएन भने मेरो छोरो हुनुपर्छ, बिजनेसमा उसकै होल्ड हुनुपर्छ, सेनिटाइजेसनको साना एउटा सेनिटरी प्याडको ठेक्का पनि मेरै छोराले पाउनु पर्यो, सम्पूर्ण कुरा सानो त्यो गङ्गालालको भिसी पनि मेरै लबीको हुनु पर्यो। यस्तो यसरी देश चल्छ? तर यही छ कायदा यहाँ अहिले। कसले उठाइदिने त यो आवाज? बाह्र भाइ ढुङ्गो बोल्छ, ऊ बोल्दैन। मिडिया पनि गोदी मिडिया जस्तो भयो, नियन्त्रित भयो, खोज पत्रकारिता छैन, विवेक भएको बौद्धिक पनि छैन, मिडियाको भूमिका पनि शून्य भयो। यति हामी भनिदिन सक्छौँ, योभन्दा बढी भन्न चाहिँ हामीलाई गाह्रो हुन्छ।
अब यसैलाई लिएर प्रचण्डले एउटा अभिव्यक्ति दिए प्रधानमन्त्रीमाथि। प्रधानमन्त्रीको गैर जिम्मेवार शैलीले अर्थात् यस्तो अभिव्यक्तिले देश एकदम अप्ठ्यारोमा गयो, ओलीका कारणले देश बर्बादीतर्फ गयो भन्ने खालको उनको अभिव्यक्ति छ। के भन्दैछन् पुष्पकमल दाहाल प्रचण्ड डाक्टर साहब, के भन्दैन?
त के गर्दा अप्ठ्यारोमा जान्छ त? यसरी भए हुन्छ, भएन भने हामी हतियार उठाउँछौँ, अब अन्तिम विद्रोह गर्नको लागि तयार हुनुपर्छ भन्ने त उनै हुन्। त्यसले चाहिँ के हुन्छ त? चाहिँ थिगो शान्ति हुन्छ? त्यसले बिग्रेको राजनीति सल्टिन्छ? सबै आजको स्थिति ल्याउने प्रचण्डै होइनन्। फबकन सुदो शेरबहादुरसँग सत्ता साझेदारी जारी राखेको भएदेखि ओली बोक्नु पर्थ्यो त हामीले। यहाँ चाहिँ सुशासन भएको भए हामीले बालेन बोक्नु पर्थ्यो, धरानमा सुशासन भएको भएदेखि हर्क साम्पाङ बोक्नु पर्थ्यो त हामीले। उनीहरूको कारणले ती पात्रहरू आएका हुन् नि त। उनीहरूलाई नै काम गर्न दिँदैन, अनेक किसिमको बाधा व्यवधान पारिदिन्छन्। विश्वविद्यालयमा त्यही गरे, माओवादी भिसी त्यो लखेटे, एमाले भिसी ल्याए, अब अहिले त्यहाँ तालाबन्दी भयो। यसको जिम्मेवारी प्रचण्डको कि ओलीको कि त्यो भिसीको त, कसको त त्यो जिम्मेवारी? त्यसो भएको हुनाले यस्ता किसिमका हल्का फुल्का कुरा गरेर, यस्ता किसिमका गैर जिम्मेवारी कुरा गरेर जित्छु भन्नु उनीहरूको मूर्खता हो क्या। यिनीहरू उस्तै मान्छे हुन्, बराबरी हुन्, सत्ताका खेलाडीहरू हुन्, सत्ताका भोकाहरू हुन्, सत्ताको लागि स्वार्थको लागि बोल्ने मान्छेहरू हुन् यिनीहरू।
यिनीहरूमध्ये एउटालाई बोकियो भनेदेखि, अर्कालाई टोकियो भनेदेखि त्यो आफ्नो दाँत दुख्ने कुरा मात्रै हुन्छ, त्यो दाँतमा पसेको फोहोर निकाल्दा निकाल्दै अर्को घाउ हुन्छ, तर त्यो फोहोर त्यहाँबाट बाहिर आउँदैन। यिनीहरू त्यस्तै हुन्।
डाक्टर साहब, अब यो भित्रको देशको आन्तरिक राजनीति एकदमै सङ्लिनुपर्ने र मजबुत हुनुपर्ने स्थिति देखिन्छ अन्तर्राष्ट्रिय परिस्थितिको बढ्दो अहिलेको स्थितिलाई हेर्दा। तर अब यहाँ चाहिँ जति अन्तर्राष्ट्रिय रूपमा जति पेचिलो अवस्था यहाँ आइराखेको छ त्यति नै ठुलो अन्यलता र अस्थिरता र अस्तव्यस्तता देशभित्र पैदा भइराखेको स्थिति छ। यो बुझ्न नसकेको हो कि स्वार्थन्धताले नै यो समाप्तितिर लगेको हो, के हो डाक्टर साहब?
होइन, यो चाहिँ यसप्रति प्रतिबद्धता नभएको क्या। यस्तो स्थिति आउँदैछ भने त त्यसलाई कसरी निराकरण गर्ने यो हो नि त सोच्नुहोस्।
अघि डाक्टर साहबले भन्नुभयो एकदम संवेदनशील कुरा, जस्तो मुस्ताङकै उदाहरण दिनुभयो। अहिले बढ्दो अमेरिका, रुस र चीन, भारत आदि कुरा पनि अघि हामीले गऱ्यौँ। यी सबै कुरा हेर्दा नेपाल चाहिँ अब परिणाम भोग्नुपर्ने ठाउँमा आइपुगिराखेको छ। यस्तो बेला एकताबद्ध भएर अलिकति निकास दिने कुरा सोच्नुपर्ने भन्ने चेतना किन नआएको हो दलहरूमा भन्ने कुरा?
होइन, किनभने स्वार्थन्धताले अब अनुशासनहीन यौन व्यवहारमा गयो भने एड्स लाग्छ भन्ने कुरा थाहा छैन र, तर उसले चाहिँ त्यो कुरालाई इग्नोर गर्यो भने अथवा त्यो जान्दा जान्दै ऊ त्यो समस्याको त्यो जोखिम मोल्न किन तयार हुन्छ त? हाम्रा नेताहरू त्यस्तै हुन्, यिनीहरू वैधता पनि मान्दैनन्, यिनीहरूसँग नैतिकता पनि छैन, यिनीहरू विचारवान मान्छे पनि होइनन्, यिनीहरू राजनीतिक कर्मीहरू हुन्, राजनीतिलाई व्यवसाय बनाउने, धन्दा बनाउने मान्छेहरू हुन्। यस्ता मान्छेहरूबाट केही पनि अपेक्षा गर्नु केही अर्थ बन्दैन। त्यति मात्रै छैन, मुस्ताङको र अरू मात्रै छैन, रोहिङ्गाको यहाँ छ्यापछ्याप्ती भन्ने छ, अरू चाहिँ असामाजिक तत्त्व र प्रवृत्तिहरूको घुसपेट खुल्लम खुल्ला भन्ने छ, भिजिट भिसा मार्फत विदेशीहरूको लागि अन्तर्राष्ट्रिय एयरपोर्ट हब भएको भन्ने छ। यसको असर के पर्छ भन्ने कुरा यिनीहरूलाई थाहा छ त? यिनीहरू खालि चाहिँ त्यो सत्ताको खेलमा छन्। कुलिङ अफ पिरियडले एउटा कुरा देखाउँछ उनीहरू कुन हदसम्म बेइमानी गर्न उद्धत छन् भन्ने कुरा। यो काहीँ पनि गम्भीर छैनन् नि यिनीहरू। अदालतले चाहिँ 52को नियुक्तिलाई जसरी चाहिँ खेलवाडको विषय बनायो, त्यसबाट अदालतको के बुझाइ छ भन्ने कुरा थाहा हुन्छ। कहिले मुद्दा फैसला हुँदैन, 100 वर्षसम्म मुद्दा तामेलीमा रहिरहने, प्रक्रियामा रहिरहने त्यस्तो पनि हुन्छ। भनेपछि अदालतको भरलाग्दो एउटा भूमिका भएन, सदनले ज्वलन्त प्रश्नहरू उठाइदिएन, मिडियाको भूमिका उपयुक्त भएन, राजनीतिक कर्मीहरू त त्यसै पनि सत्ताका खेलाडी मात्रै रहिआएको चाहिँ प्रत्यक्ष छ। अब हामी त्यो मान्नै तयार छैनौँ। परिवारवाद यति हाबी छ कि अघि पनि भनियो, लोग्ने भएन भने स्वास्नी, स्वास्नी भएन भने छोरो, त्यो पनि भएन भनेदेखि चाहिँ साली इत्यादि। अब त्यो कुलमानलाई त्यहाँ लखेट्नै पर्ने त्यस्तो कारण के थियो र? केही पनि भरपर्दो कारण छैन नि त। त यो खालको कार्यशैली व्याप्त भयो, किन भयो त? यो देश जनताका लागि हो त? यो त उनीहरूका लागि हो। अहिले सुनेको जुन अहिले नयाँ एमडी आयो, 8वटा गाडी त जलस्रोत मन्त्रीले त्यहाँबाट हत्याइसक्यो अरे, सालालाई, सालीलाई, सोल्टीलाई, कला कला हो। त्यतिले नपुगेर यो चाहिँ विद्युतलाई ठगेर राजस्व मार्ने जुन ग्याङ छ, त्यो ग्याङको खेलमा त्यो 22 अरब भन्ने थियो कुलमानका पालामा, त्यो के भयो? फेरि अर्को अरबमा चाहिँ जलस्रोत मन्त्रीले आँखा लगाइराखेका छन् भन्ने सुनिन्थ्यो। अब यो सबलाई खुलासा गर्ने कसले त? पत्र पत्रिकाहरू पार्टी छन्, जुन यो रवि लामिछानेको जेल काण्डलाई लिएर एउटा पत्रिकाले जसरी समाचार सम्प्रेषण गर्यो, पूर्व प्रधानमन्त्रीले जे कुरा भने, अब अहिले यसो हेर्दाखेरि जस्तो त्यहाँ प्लाइवुडले टालेको थियो भन्ने छ, अब अहिले त्यहाँ चाहिँ जाली हालियो भन्ने भयो मच्छर बचाउको लागि। हिजो मान्छेहरू के भन्थे भने एसीको लागि त्यो गरिएको भन्थे, किन एसीको लागि लक गर्ने सिस्टम हुन्छ। अब के हो त वास्तविकता? मिसलिड भइयो नि त। त्यस कारणले हामीले बाटो बिराइराखेका छौँ।
त्यो वास्तविकता चाहिँ के रहेछ भने डाक्टर साहब, मैले बुझेअनुसार भित्र कुलर राखिएको, बाहिरको हावा र भित्रको कुलरको हावाको सन्तुलन नमिल्दाखेरि भित्र चाहिने जति मात्रामा शीतल नहुने, त्यसकारणले एउटा त्यो झ्याल टाल्नु परेको एउटा स्थिति। दोस्रो कुरा सुरक्षा थ्रेट पनि भएको, झ्याल खुल्ला हुँदाखेरि अर्को समस्या आउने हुनाले रवि लामिछानेसँग सोधेरै यो झ्याल राखौँ कि यत्तिकै छोडौँ भन्दा सुरक्षाका हिसाबले प्रश्न आउँछ भने राख्नुहोस् टाल्नुहोस् भनेपछि अनि त्यो सुरक्षाका हिसाबले टालिएको एउटा भिआइपी कै बन्दी सुरक्षाको प्रश्न पनि हुन्छ भन्ने हिसाबले त्यो झ्याल त्यसरी बन्द गरिएको सोधिकन भन्ने खालको कुरा पनि आयो डाक्टर साहब।
ए
भित्र अब कुलरको व्यवस्था पनि गरिएको भन्ने कुरा पनि आयो। अब मिडियामा विभिन्न खालका समाचारहरू आए, अब वास्तविकता के हो
होइन, मिडियालाई छोडिदिउँ न, उनीहरू राजनीतिक हुन सक्यो त मानवाधिकार आयोगको टोली आफै गएको छैन, उसले त सही कुरा भन्नु पऱ्यो, उनीहरूको बिचमा तालमेल हुनु पऱ्यो नि त।
त्यो पनि देखिएन।
मानवाधिकार त त्यो त मिडिया होइन नि मानवाधिकार भनेको त। भने यत्रो बढी गैर जिम्मेवारी किन हुन्छ? यो गर्नेहरू को हुन्, किन गर्छन् त उनीहरू यस्तो? यसको फोरफारक चाहिँ हुनु पर्दैन। यसबाट हामी गम्भीर छैनौँ भन्ने देखियो, जे बोले नि हुन्छ भन्ने देखियो। पूर्व प्रधानमन्त्री जस्तोमा, पूर्व प्रधानमन्त्री भनेको त सत्ताकै हिस्सा हो नि, उसले गैर जिम्मेवारी बोल्नै पाइँदैन नि। हामी जस्तो होइन नि पूर्व प्रधानमन्त्री भने, ऊ त राज्यको सुविधा साधन स्रोत लिएर हिँडिरहेको हुन्छ अहिले पनि। त्यो मान्छेले राज्य विरुद्ध अनर्गल अलापेर हिँड्नु पाइन्छ र? त्यसकारण गहिरा कुराहरू छन् नि त यहाँभित्र। सस्तो लोकप्रियताको लागि उनीहरूले जे पनि गर्छन्। मैले अघिल्ला वक्तव्यहरूमा पनि भने, जस्तो तिनकुनेमा त्यत्रो वारदात भयो, राष्ट्रिय मानवाधिकारले त्यहाँ अवलोकनसम्म गरेन, गरे पनि कुनै किसिमको प्रतिवेदन हामीलाई थाहा छैन। म आफै डेलिगेसन राष्ट्रिय मानवाधिकार आयोगमा पुगेँ, तपाईँहरूको ध्यान आकर्षण गर्न चाहन्छौँ हामीहरू भनेर भनियो, खोइ त्यसको पनि डेभलपमेन्ट केही पनि आएन। कोही पनि गम्भीर छैन नि त यहाँ, गम्भीर हुनु पऱ्यो नि त। गम्भीरता चाहिँ हामीले गुमाइसक्यौँ। अहिले अन्तर्राष्ट्रिय आयामको बारेमा जो हामीले कुरा गऱ्यौँ, उनीहरूले पनि मलाई लाग्छ हामीलाई त्यसरी नै हेरेको होला। ल यत्तिकै देश रह्यो चलिरह्यो भने त ल ठिकै छ, योभन्दा गम्भीर भयो भने त्यो मुलुकलाई अप्ठ्यारोमा पार्ने अधिकार त हामी कसैलाई पनि छैन नि। यो मुलुक त जसरी पनि बचाउनुपर्छ। यो हामीले पुर्खाले हाम्रो लागि आर्जन गरेको यो मुलुक भोलिको पिँढीको लागि हामीले हस्तान्तरण गर्न सकेनौँ भने त हामी बाँचेकै अर्थ भएन, मरे भइगयो नि हामीले। त्यो काम गर्न पाइँदैन कसैले पनि। यो सबै हेर्दा त्यो भयो जस्तो लाग्छ क्या, खेलबाड मात्रै भयो जस्तो लाग्छ। हाम्रो छवि बिग्रिरहेछ अन्तर्राष्ट्रिय स्तरमा।
डाक्टर साहब, अब त्यो काठमाडौँ ल्याउने कुरा पनि ठुलो एउटा चर्चाको विषय छ। रवि लामिछानेलाई काठमाडौँ ल्याउने तयारी भन्ने कुरा पनि व्यापक रूपमा अहिले चर्चाको विषय छ। त्यहाँ राख्नु र त्यहाँ राखेर थुन्नु र यहाँ ल्याएर थुन्नुमा के अन्तर छ डाक्टर साहब? त्यस्तो केही फरक पर्छ?
होइन, भयङ्कर अन्तर छ, तर किन राख्ने किन ल्याउने भन्ने प्रश्न त चाहियो नि त। के कारणले भैरवामै राखेको त? यहाँबाट लगेको हो नि त भैरवा। त्यो कारण नै प्रश्न पार्नु पऱ्यो नि त सरकारले पहिला। त्यहाँको मुद्दा भएको न लगेको भन्छ भने त्यही भन्दै भइगयो नि त। किन यसलाई ल्याङल्याङको विषय बनाएको मैले बुझिनँ क्या, प्रश्न भन्दै भइगयो नि त। यो
अब अहिले ल्याउने तयारी भन्ने हल्ला छ।
होइन, हल्लाको पछाडि त हामीले किन ल्याउनु, भरे ल्याइदिएन भने हल्ला हाम्रो भन्दा बाहिरको कुरा हो, हल्लाको पछाडि हामी लाग्नु हुँदैन। हामीलाई के चाहियो भने के ल ल्यायो भने किन ल्याउनु पर्ने त फेरि? हिजो ल्याउनु थियो भने हिजो किन लगेको त? रविको छनौट त कुनै हालतमा रूपन्देही त थिएन, त्यो त सिधै बुझ्न सकिन्छ। काठमाडौँमा जुन किसिमको सहजता हुन्छ त्यो त अन्त कहीँ पनि हुँदैन। भएन, भैरवा त नेपालकै दोस्रो सबभन्दा ठुलो गर्मिलो ठाउँ हो। पहाडमा हुर्केको मान्छेलाई त्यहाँ लैजानु आफैमा अमानवीय व्यवहार हो, त्यो मानवाधिकार, गम्भीर मानवाधिकारको उल्लङ्घन हो त्यो। त्यसपछि एउटा राजनीतिक अभियुक्त हो, राजनीतिक अभियुक्तले अलिकति छुट लिने दिने एउटा प्रचलन नै छ, तर सर्टेन मान्छेलाई चाहिँ बढी दमन गर्ने राज्यको व्यवहार देखियो त पाइँदैन। त्यसमा रवि लामिछाने पनि परे। रवि लामिछानेमाथि 10 असहमति हुनसक्छ, तर उनले पाउनुपर्ने बन्दीका हिसाबको न्यूनतम मानवीय सुविधा त पाउनु पर्यो नि त। त्यसलाई खेलवाडको विषय र प्रचारवासीको विषय बनाउनु पनि उचित हुँदैन क्या। त्यसले गर्दा गर्दै गलत ठाउँमा पुग्न सकिन्छ, हामी मिसलिड हुन सक्छौँ। त्यो सभ्य मान्छेले गर्न सुहाउने कुरा हुँदैन क्या। त्यसकारण ल्याउने हो भने ल्याइहाल्नु, उहीँ राख्ने हो भनेदेखि कारण खुलाउनु, तर यो सधैँभरि ल्याङल्याङ गर्नु उचित हुँदैन, दुवैको बदनाम हुन्छ। हिम्मत गर्नु पऱ्यो नि त। बन्दीले ठिक छ तिमीहरूसँग म लडेर हेर्छु भन्नु पऱ्यो, लड्नु पऱ्यो नि त। गर्मी भयो, सानो कोठा भयो, झ्याल खुलेन, खुल्यो, प्लाइवुड टाँग्यो, पत्रिका पढ्न पाइएन भन्ने कुनै विषयवस्तु हो?
त्यो सब नदिनका लागि नै दमन गर्नको लागि उनलाई त्यहाँ लगेको प्रश्नै छ नि। सोधो हामी देखिरहेका छौँ, किनभने उनीबाट केही कमी कमजोरी पनि भएका छन्। यसलाई चाहिँ सन्तुलनमा हामीले हेर्नुपर्छ। मैले लेख्दा त्यत्रो विषयवस्तु बनाउनु, सधैँभरि बनाउनु त झन् मिल्दैन कुरा।
डाक्टर साहब, हामी कुराकानीको अन्तिम चरणमा छौँ। जुन खालको परिवेशभित्र गठबन्धनको सरकार चलिराखेको छ, यसको भविष्य कस्तो देख्नुहुन्छ तपाईँ? अब काङ्ग्रेसभित्र पनि एक खालको समाधान निस्केको हो, शेखरहरू अब समाधानसहित चुप लागेका हुन् कि?
शेखरहरूको त पार्टी कार्यालय अलग रहेछ नि त अनामनगरमा, उनीहरूले त कम्मर कसिसके, उनीहरू यसलाई भाँड नभाँडिकन विश्राम लिलान् जस्तो मलाई लागेन। त्यसकारण तिनीहरूले यसको जवाफदेहिता लिनुपर्छ। यो अस्थिरताको खेल उनीहरू किन खेल्छन्? शेखरको कुरा गर्ने भने माओवादीसँग गठबन्धन गर्दाखेरि माओवादीसँग गठबन्धन किन भन्छन्? हो कि भन्यो शेरबहादुर ओलीको गठबन्धनमा आउँछन्, ओलीको गठबन्धन नतोडिकन हुँदैन भन्छन्। शेरबहादुर भन्छन् गणितका लागि गठबन्धनको विकल्प छैन। त्यस्तै भयो भने चुनावी तालमेल पनि गर्नुपर्ने हुन्छ। यो शेरबहादुरको भनाइ देखिन्छ र यो भनाइमा अलिकति तर्क देखिन्छ। शेखर कोइराला यो भाँडभैलो किन गर्दैछन् त्यसको बुझाइ पनि हामीलाई छैन, यसको औचित्य पनि हामी देखिँदैन। ल गयो के हुन्छ त, एउटा गठबन्धन त चाहियो। उनको भनाइ के छ भने काङ्ग्रेसकै पहल कदमीमा गठबन्धन हुन्छ भने त्यो गर्नुपर्छ भन्ने कुरा छ। काङ्ग्रेसको नजरबाट हेऱ्यो भने त्यो ठिकै पनि होला, तर गठबन्धन त गर्नै पर्यो, उहाँ प्रचण्डसँग गर्नु पर्यो। के फरक पर्छ र यसमा र उसमा? किनभने मुख्य शक्ति त काङ्ग्रेसको देउपासँगै छ, अनि शेखरले रहर मात्रै गरेर समीकरण बदलिन्छ त भने नि। बदलिने नबदलिने अर्को कुरा भयो, हामीले तटस्थबाट यसलाई हेर्नुपर्छ। हाम्रो चासोको विषय होइन बदलिने नबदलिने। बदलिने कुरालाई नै सधैँभरि राजनीतिको खेलोमेलो बनाउँदै हिँड्नु यो कस्तो किसिमको आचरण हो शेखर कोइरालाको? त्यो पटक्कै बरु गगन थापा चुप छन्। यो बुझि नसक्नु कुरा छ। यत्रो छटपटाट शेखर कोइरालामा किन छ? मैले लेख्दा यसको अर्थ छैन। यसले राजनीतिलाई अझ फ्रेजाइल बनाउँछ, अझ चाहिँ कमजोर बनाउँछ र गलत ठाउँ मुलुकलाई पुर्याउँछ। यस्तो कुरा नगरेको राम्रो हो। उनी किन गर्छन् त्यो म भन्न सक्दिनँ।
डाक्टर साहब, यो जाँदै जाँदै अहिले यो एमसिसी फेरि एमसिसीले काम सुरु गर्यो, एमसिसी चालु भयो भन्ने कुरा छ। अब यो एमसिसी बारे जुन खालको नेपालमा बहस गरियो, बहस गराइयो, अब त्यति हुँदाहुँदै पनि यो जुन चालु भएको छ अहिले, यो चाहिँ यसले चाहिँ सही ठाउँमा पुर्याउँदैन भन्नेहरू फेरि चर्चा गरिराखेकै छन्। एमसिसीका विषयलाई लिएर विभिन्न गोष्ठी अन्तर्क्रिया गर्नेहरू पनि छँदैछन्। अघि डाक्टर साहबले पनि भन्नुभयो, जसले ल्यायो उही किताब लेखेर हिँडिरहेछ, क्रान्तिकारी पल्टिनुपर्ने दुःख पनि छँदैछ माओवादीहरूका लागि। यो अब यो कार्यान्वयनमा अथवा यो एमसिसीले आफ्नो काम सुरु गरेसँगै यो जसरी एमसिसीको व्याख्या गरिएको छ त्यसका असरहरू निश्चित छन्। यहाँ त्यस्तो त्यही व्याख्या गरे अनुरूपकै सङ्कट हो एमसिसी नेपालमा।
त्यसमा तर्क गरेर के हुने भयो र? त्यो व्यर्थको तर्क हुन्छ। त्यो एमसिसी आइसक्यो, आउँछ, जे चाहेको अमेरिकनहरूले त्यो गर्छन्। बङ्गलादेशको आइल्यान्डमा त जबरजस्ती आएर सेना बस्यो भने यहाँ त के उसले जे चाहे त्यो कुरा हुन्छ। त्यस कारण यसको सम्पूर्ण जिम्मेवारी माओवादीले लिनुपर्छ, जसको कारणले एमसिसी आएको छ। बाँकी कुरा गौण हो, त्यसमा जानुको मैले देख्दा के सान्दर्भिकता छ र अहिले? बेकारमा फेरि अर्कोचोटि पनि भिसा नपाउने कुरा हुन्छ। नेताहरू चाकरी गरेर अमेरिकाको स्वास्थ्य छोराछोरी उहीँ आएर पढाउँछन्, एपार्टमेन्ट उहीँ किन्छन्, हामी चाहिँ बलोको बोको कहिलेसम्म हुने? बेकारको कुरा हो। यसको तर्ककै म केही अर्थ देख्दिनँ, यसको सान्दर्भिकतै केही छैन।
जे हुने हुन्छ भोग्ने बिहोर्ने त्यही हो कुरा डाक्टर साहब।
होइन, अब के यसमा केही गर्न सकिँदैन। परिवारलाई समेत लखेट्छ। हसिना वाजेदलाई त्यहाँबाट लखेट्ने मात्रै होइन, उनकी छोरीलाई डब्लुएचओको जागिरबाट विमुख गराइदियो, त्यो हदमा गर्छ। त्योभन्दा अगाडि बढ्यो भने सुलेमान पनि बनाइदिन्छ। यो जान्दा जान्दै किन एमसिसी गरेको त? हामीले गरे हो र यो? यही माओवादीले गरे हो यो। त्यति बेर एक शब्द बोलेन लीलामणि, अहिले किताब लेखेर हिँड्छन् अनि त्यसको विमोचन प्रचण्ड गर्छन्। यसको के अर्थ हुन्छ ल भनौँ त? यो त उही प्रयोगशाला जहाँ माओवादीलाई रले चलाएको भनेर लेखिएको छ, विमोचन उही माओवादी गर्छ। हामी यसमा के गर्न सक्छौँ? यसको कुनै औचित्य छैन, यो बेकारमा नाङ्गिने कुरा हुन्छ।
हस् डाक्टर साहब, समय दिनुभयो, महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद छ।
ल धन्यवाद।